टेकबहादुर थापा यो दुःखको घटना छ। अब हामीले धरतीमा टेकबहादुर थापालाई देख्न सक्दैनौँ, त्यसैले यो अन्तिमको बिदाई एउटा श्लोकबद्ध बनाउन खोजेको छु। अनादि निधनो देव शङ्खचक्र गदाधर, टेकबहादुर थियो नामु जाउन् स्वर्ग सरासर। यो ब्रह्माण्डभरि सारा देवी देवता भए जति, टेकबहादुर थापाको नहोस् केही स्वर्गमा जति। ब्रह्मा विष्णु र श्री शम्भु नारायण हरिशङ्कर, टेकबहादुर थियो नाउँ लानु स्वर्ग सरासर। 11 सालको वैशाख 9 गते यिनी जन्मिए, 82 सालको जेठको 16मा यी बिदा लिए। धनकुटा मूर्तिढुङ्गा गाउँ पुर्खेौली जन्म त्यहाँ रह्यो, रतुवा माई नगरी मोरङ यहाँ यिनको स्वर्गवास भयो। घिमिरे र कार्की ज्वाइँ, देगिन्द्र र गोपाल ज्वाइँ, एउटै छोरा नवीन यिनका लक्ष्मी खड्का एउटै छोरा नवीन लक्ष्मी खड्का बुहारी भई उर्मिला र मुना छोरी दुईजना उनका ज्वाइँ घिमिरे र कार्की ज्वाइँ, घिमिरे र कार्की ज्वाइँ देगेन्द्र र गोपाल हो शिवापुरी हसन्द ज्वाइँका नाउँ हो। बस्ने तिनका ससुराली गोमा थापा सगिनी टेकबहादुर थापा हुने कहाँ हुनु कमी। कति छन् त लेख्नै पर्दा यिनका नाति नातिनी टेकबहादुर थापा उनी लेखौँ ती पनि। प्रियन सुचन प्रियङ नाति छोरीपट्टि सन्तान परामिल र मन्जिल रहेछन् छोरामा छोरीपट्टि यिनकै हुन् जान। लक्ष्मी नितु नातिनी हुन् सबै यिनकै भइगए, टेकबहादुर हजुरबा थिए अब गइगए। कति छन् त यिनका दाजु, कति छन् त यिनका भाइ, किन बाँकी राख्नु अब लेख्ने कुरालाई। काका बढी भएका नाउँ भान्जा भान्जी के कति लेख्नुपर्छ सबै यिनका भएका जति। कति दुःख गरे यिनले चन्दा दिएको छ होला, राम्रो पढ्ने राम्रो लेख्ने अहिले हो बेला। कृष्णरामका बाबुआमाको पुस्तक समेत देखेको, रामैसँग जाउन् भन्दै मैले लेखेको। यो ब्रह्माण्डभरि सारा देवी देवता भए जति, टेकबहादुर थियो नाउँ नहोस् त्यो स्वर्गमा क्षति। अपि स्वर्णमयी लङ्का लक्ष्मणे परिरे तते जननी जन्मभूमि च स्वर्गादपि गरिएसी। जन्मभूमिको सम्मान गरेको छैन भने यहाँ हामीले गरेको काजक्रिया पूजापाठ व्रत तीर्थको आदि फल देवताका राजा इन्द्रले लान्छन् र हामीले आदि मात्रै भोग गर्न पाउँछौँ परन्तुलाई भन्ने शास्त्रको कथन हुनाले यिनको जन्म धनकुटा जिल्लाको मूर्तिढुङ्गा रहेछ र धनकुटाको मूर्तिढुङ्गा धनकुटा जिल्लालाई पनि एउटा जन्मभूमिको सिँगार पटारको सिलसिलामा कविता जस्तो बनाएको छु। 6 नम्बर बुधबारे मैना बुदुक मुडेबास राजा रानी आहाले बुढी मोरङ खुवा खोप धनकुटा नगरी आँखी सल्लाह र बुधे कुरुले तेनुपा भो फलाटे परेवादिन खोकु मुगा र छेङताम बेलहारा भेडे टार्छन् लेगुवा महाभारा सान्ने ताङ खुवा र चोङमाङ मूर्ति ढुङ्गा चनुवा मारेका कटारे अर्खौले जितपुर घोर्ली खर्क भिरगाउँ तैलिया बसन्तटार फाक्चिप डाँडा बजार पाखरी ब्यास र डाँडा गाउँले 35 गाउँ परे। अब गन्ती गर्दै कवि भोजपुरपट्टि साह्रै भन्दै भन्दै 13 यो धनकुटा जिल्ला अञ्चल कोशी धनकुटा जिल्ला त्यहाँ 32 गाउँ भो। टेकबहादुर थापा यिनको चाहिँ जन्म त्यो फाक्चामारा भो भन्दै दुःखको समवेदना दुई शब्द कविताबाट बिदा। र स्वर्गवासी टेकबहादुर थापाको पनि कुनै किसिमको विघ्न बाधा नभई मोक्ष र मुक्ति हुन् भन्ने कामना। लेख्ने कवि अर्जुन धारा, लेख्ने कवि नगेन्द्र नाम अर्जुन धारा घर। दुःख देखेँ यस्तै लेखेँ, गल्ती माफी गर गर भन्दै बिदा। यस्तै मात्र लेख्दिनँ म, राम्रो लेख्थेँ मैले, खाता कलम बसिसक्यो लेख्दै जाँदा अहिले 13 दिन त लाँदिनँ म यो घरको, तर इष्टमित्र झ्वाकी भए यसमा विचार गर भन्दै भन्दै बिदा माग्दछु। नमस्कार पनि।